जाजरकोटमा बाढीले 2 दर्जन बढी काठेपुल बगाउँदा नलगाडका बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। साउन मसान्तमा झुमरा खोलामा आएको बाढीले सो खोलाको मुख्य पुलको अतिरिक्त घुवारा तिमीले चौर ट्रस ब्रिज, छेप्का कालीमाटी ट्रस ब्रिज, गरागली खोला ट्रस ब्रिज साथै साङट, हम्का सिस्नेरी, प्युली, भेरी खोला, सिर्के, करुवा खोला लगायतका खोलाको काठेपुल बगाएको छ। साना ठानिएका खरेले पुल बगाएपछि नलगाड क्षेत्रको नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन गर्ने बालबालिकाको पठन पाठन ठप्प भएको छ। नलगाड नगरपालिका वडा नम्बर 1 को चिउरी पाली कल्पत, 2 को डाँडागाउँ छेप्ला, 3 को कैना चाउले चौर, करुवा कक्टे, 6 को भारगाउँ, गरागली, प्युली, लहा, थाप्ला, एरारी लबिसा, पखारा, मुली, सुर्के लगायतको 1000 भन्दा बढी विद्यार्थीको पठन पाठन प्रभावित भएको शिक्षकहरू बताउँछन्।
गत मङ्गलबारदेखि अविरल आएको बाढीका कारण ठुलो मात्रामा जनधनको क्षति भएको छ। यहाँका मिलहरू, भट्टहरू, खेतहरू बगाएको छ, पुल पुलेसाहरू बगाएको छ, धेरै क्षति भएको छ। यही मङ्गलबार आएको बाढीकै कारणले गर्दा हामीले आपतकालीन विद्यालयमा आपतकालीन घोषणा गरेका छौँ।
अधिकांश खोलाको पुल बाढीले बगाएपछि विद्यालय नै बन्द गर्ने अवस्था आएको छ। साना ठानिएका खरे खोलाको समेत भर नभएपछि बालबालिकालाई जोखिम मोलेर खोला तराउन अभिभावकहरू डराउँछन्, जसका कारण नलगाड क्षेत्रका अधिकांश विद्यालय बन्द गरिएको छ।
अब यो पाल्लो यो डाँडागाउँ साइडतिरबाट आउने विद्यार्थीहरू यो वारीपारी गर्ने ठाउँ नै बन्द भइसकेपछि अहिले पनि हाम्रो विद्यालयलाई अब पठन पाठनमा विद्यार्थी सङ्ख्या विद्यार्थी नआउने भएर अब यसको व्यवस्था पुनः व्यवस्था अब केही नभएसम्म यो बर्खे सिजनमा विद्यालय अब बन्दै त के भनौँ, अब त्यस्तो आउने 10-15 जना विद्यार्थीलाई अब एउटा पढाइ सम्बन्धी घाटा चाहिँ हुने भयो।
बाढीले पुल बगाएपछि creative English medium school Dalli, जनकल्याण आधारभूत विद्यालय सेराखेत, जनता प्राथमिक विद्यालय पिपल चौर, सूर्योदय मावि कैना, त्रिभुवन मावि दल्ली, जुनी बाल संरक्षण मावि सिर्के, कालिका आधारभूत विद्यालय कर्सिना, जनप्रिय मावि प्युली लगायत दर्जन बढी विद्यालय बन्द भएका छन्। पुल मात्र होइन, विद्यालयसम्म पुग्ने बाटो समेत नभएपछि 8 दिन यता विद्यालय जान नपाएको विद्यार्थीहरू बताउँछन्।
पुल भत्किएको कारणले हामीले नियन्त्रणको रूपले धेरै दुःख पाएका छौँ। विद्यार्थी सङ्ख्या 20-25 भन्दा माथि नै थियो, तर अहिले कोही नै छैन। म अहिले सिधा आउने बाटो नभएर माथि थाप्ला पुगेर थाप्ला हुँदै लाहाको बाटो हुँदै कोही पुगिसकेको छु।
पुल बगाएपछि विद्यार्थी मात्र होइन, बारेकोट गाउँपालिका, डोल्पा, जुम्ला लगायतका क्षेत्रतर्फ जाने यात्रुलाई समेत समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।